नमस्कार साथीहरू, आज हामी यो मलेसिया ठाउँमा हामीले एकजना काभ्रे जिल्लाको एकजना अतिथिलाई हामीले यहाँ उपस्थित गराएका छौँ। काभ्रे जिल्लाको उहाँसँग केही कुराकानी गरौँ। उहाँ हल्का बाँसुरीतिर पनि हल्का ध्यान दिनुहुँदो रहेछ, बाँसुरीमा हल्का क्षमतावान हुनुहुँदो रहेछ। प्लिज हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बाबुलाल रुम्बा हो।
बाबुलाम गुम्बा।
बाबुलाल रुम्बा।
रुम्बा।
हजुर।
हजुर। अनि काभ्रे कुन ठाउँ पऱ्यो हजुरको?
काभ्रे म ढुङ्खर्क बस्छु। अब मलेसिया आएको चाहिँ अब 4 साल हुन लाग्यो।
अनि हजुर गीत सङ्गीतमा धेरै चासो देखाउनुहुन्छ होला सायद,
हल्का यसो फ्री टाइममा
अनि बाँसुरी पनि धेरै आउँछ बजाउन।
धेरै भन्नाले हल्का आउँछ। अब यसो
जे भए पनि अब कहिले कसो अब मलेसियामा आएर पनि तपाईँले बाँसुरी बजाएर गाउँ घरका विगतका दिनहरू सम्झिएर मन दुखाउने गर्नुहुन्छ।
अब यस्तो विदेशमा होइन, हामी अब दिनभरि काम गर्छौँ अनि हाम्रो रेस्ट टाइमहरूमा चाहिँ हामी त्यस्तो बाँसुरीहरू बजाएर चाहिँ अलि हाम्रो दुःखहरूलाई चाहिँ अलिक कम गर्ने महसुसहरू गरिरहेको हुन्छ।
हजुर। जस्तो तपाईँको त्यो काभ्रेतिर कस्तो कस्तो खालको दोहोरी गीतहरू चल्छ, एउटा सुनाइदिनुहोस् न, ताकि हेर्ने दर्शकहरूले पनि त्यहाँको बारेमा हल्का जान्न सकुन्।
अब हामीतिर चाहिँ लोकदोहोरीहरू प्रायः धेरै हुन्छ।
त्यतातिर जस्तो एउटा गीत सुनाउन मिल्छ भने
अब सुनाउन अब भनौँ न, हामी च्याट्टे रुमाल भन्ने गीत,
जस्तो भाकैमा ढालेर गीत गाउनुहोस् न,
च्याट्टे रुमाल क्यामलो कोटेको खल्तीमा भन्ने चाहिँ गीत छ होइन। अब यसलाई यस्तो च्याट्टे रुमाल क्यामालु कोटेको खल्तीमा, माफी हुन्छु क्यामालु मायाको गल्तीमा भन्ने गीत होइन।
यसलाई लय हालेर गीत गाउनु न। यो फिल्मको गीत होइन?
यो फिल्मको गीत हो।
हजुर।
अब उहाँ अब नायक बित्नुभयो श्रीकृष्ण, उहाँको गीत यो
नायक श्रीकृष्ण,
श्रीकृष्ण श्रेष्ठ उहाँको गीत।
श्रीकृष्ण श्रेष्ठ।
अनि उहाँको गीत चाहिँ म अलि बाँसुरी पनि बजाउँछु। उहाँ तपाईँहरू सामु चाहिँ म थोरै तपाईँहरू सामु चाहिँ म थोरै बाँसुरी पनि बजाएर सुनाउन चाहन्छु।
जस्तो बाँसुरीमा बजाएर सुनाउनु मिल्छ?
अब नराम्रो भयो, अब राम्रो,
होइन, ठिक छ। होइन, जे पनि मलेसियामा आएर हामीले तपाईँ जस्तो एउटा कला भएको होइन मान्छेलाई देख्न भेटघाट गर्न पाउँदा हामी धेरै खुसी छौँ।
अब कला त के हुनु, अब त्यस्तो
जे भए पनि हल्का अब हामीहरूलाई खुसी बनाउनु भयो नि त।
खुसी त त्यस्तै हो। अब नमस्ते, अब म तपाईँहरूलाई पनि थोरै आफ्नो गीत सुनाउँछु बाँसुरीबाट।
हजुर हजुर।
Thank you.
अनि धेरै धेरै राम्रो। तपाईँले कस्तो हो, नेपालमै सिक्नु भएको यो बाँसुरी बजाउन?
नेपालमा हामी चाहिँ अब साथीहरू यसो घुम्दाखेरि अब गाउँघरमा होइन, अब यस्तो वनपाखातिर जाँदाखेरि चाहिँ यसो बजाउने गर्थेँ साथीहरू हामी सबै मिलेर।
जे भए पनि हाम्रो के भन्छन्, हामीसँग अन्तर्वार्ता लिएर होइन हामीलाई पनि मनोरञ्जन गराउनु भयो, अनि हेर्ने दर्शकहरूलाई पनि तपाईँले मनोरञ्जन गराउनु भयो बाँसुरी बजाएर गीत गाएर होइन। अनि तपाईँको आफ्नो जिल्ला तथा नेपालवासीहरूलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको सामु चाहिँ मैले जाने नजाने पनि थोरै अब बाँसुरी बजाइदियो होइन।
हजुर,
उहाँ तपाईँ सबैभन्दा धेरै चाहिँ तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनकि आज हामीले यस्तो परदेशमा भए पनि तपाईँहरूबाट चाहिँ यस्तो हल्का अरूको सामु देखाउने यस्तो अवसर पायो।
अवसर पाउनु।
त्यसले गर्दा चाहिँ सबैभन्दा पहिले तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ म जानुभन्दा पहिला यहाँ हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले म अब यसरी जाँदैछु।
ठिक छ।
लौदरीमा अब लौदरी।
यस्तै यस्तै रमाइला भिडियो हेर्नका लागि हाम्रो DTV Nepal च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।